Alright guys, once again welcome back. स्वागत छ तपाईँलाई आज हाम्रो फेरि अर्को नयाँ भिडियोमा। र हजुरहरूले एकदमै सोध्ने क्वेसन भनेको चाहिँ बेस्ट बाइक अन्डर 4 लाख, 4 लाखभित्र चाहिँ आयो ने सबैभन्दा बेस्ट बाइक कुन हो भनेर है त। र I think मेरो विचारमा चाहिँ यो हाम्रो टिभीएसको अपाचे RTR 160 4V BS6 FI SE special एडिसनवाला bike चाहिँ अन्डर 4 लाखमा चाहिँ सबैभन्दा बेस्ट भ्यालु फर मनी रहेको छ है त। चलै साथीहरू, सुरु गरौँ आजको भिडियो। चलै साथीहरू, यो हाम्रो टिभीएसको तर्फबाट आउने टिभीएसको अपाचे RTR 160 4V BS6 FI र यो चाहिँ स्पेसल एडिसनवाला हो है त। र साथीहरूले चाहिँ मलाई एकदम सोध्ने क्वेसन भनेको चाहिँ अन्डर 4 लाखमा आउने right now which is the best bike in Nepal भनेर है त। र मेरो विचारमा चाहिँ होइन, this is the bike है, 4 लाखमा चाहिँ अहिले बेस्ट भ्यालु फर मनी हुनेवाला छ। सो देख्न सक्नुहुन्छ लुक्स एकदम स्टाइलिस रहेको छ, नेकेड स्पोर्ट्स एग्रेसिभ लुक्समा रहेको छ र स्पेसली यो डार्क स्पेसल एडिसन कलर चाहिँ एकदम I catching रहेको छ। र यसमा जुन एलो व्हिलमा जुन यो रेड कलरको आउँछ नि कम्पनी फिटेड, एकदम स्पोर्टी नेचर दिएको छ। त्यसपछि यो सिटमा जुन यो रेड कलर अनि यो फ्युल ट्याङ्कमा जुन यो रेड कलरको जुन आएको छ नि, झनै बवाल देखेको छ है त। र तपाईँको यो देख्न सक्नुहुन्छ नयाँ बुलपप एक्जस्ट बाइक चाहिँ सही छ है त। र यहाँ हेर्नुहोस् RTR 160 4V को ब्याजिङ पनि आएको छ। र साथीहरूले चाहिँ एकदम सोध्नुहुन्छ कि अन्डर 4 लाखमा चाहिँ कुन बाइक राम्रो छ भनेर है त। र मेरो विचारमा चाहिँ this is the one है त। यसमा तपाईँले देख्नु होला फुल डिजिटल मिटरदेखि लिएर एभ्रिथिङ is available छ है त। एकचोटि लुक्स हेर्नुहोस् होइन। So this is how look like from this side. र लुक्स चाहिँ एकदम राम्रो छ, I catching रहेको छ। र पर्सनली मैले पनि यो बाइक चाहिँ मोर देन 2 इयर्स चलाएको थिएँ होइन। चले सो अन्डर 4 लाखमा why this bike is the best, price, specs सबै कुरा तपाईँलाई आज जानकारी दिनेछु है त। र प्राइसको कुरा गर्नुपर्दा राइट now यसको प्राइस भनेको तपाईँको चाहिँ 3,89,900 रहेको छ। तपाईँको 4 लाखभन्दा पनि तपाईँलाई चाहिँ अलमोस्ट 10,000 सस्तो भइहाल्यो होइन। र राइट now यदि फेस्टिभल अफर छ अहिले हाम्रो होइन, फेस्टिभल अफरमा लिनुभयो भने चाहिँ यसमा अझै तपाईँलाई चाहिँ फ्ल्याट 9,000 डिस्काउन्ट पनि रहेको छ। र तपाईँ यदि यो बाइक लिनुभए चाहिँ अहिले तपाईँलाई हाम्रो स्क्रिनमा चाहिँ होइन त्यो यो मोबाइल नम्बर दिनेछु हाम्रो सोरुमको, डेफिनेटली कल गर्नुहोला। र अहिले चाहिँ मैले यो बाइक चाहिँ हाम्रो चितवनको रत्ननगर टाढीमा रहेको महालक्ष्मी इन्टरप्राइज टिभीएसको सोरुमबाट ल्याएको हो होइन। त्यहाँ चाहिँ टिभीएसको सम्पूर्ण बाइक तथा स्कुटरहरू एभाइलेबल छ होइन, तपाईँले आएर चाहिँ लिन सक्नुहुन्छ। र बाइकमा चाहिँ तपाईँको होइन इन्डियामा आएको जस्तो अपडेट चाहिँ आएको रहन्छ। इन्डियामा चाहिँ यो बाइकमा चाहिँ बिगेस्ट अपडेट भइसक्यो। यसमा तपाईँको डुअल च्यानल एबिएस होइन, तपाईँको एलइडी नयाँ हेडलाइटहरू, अनि तपाईँको ट्र्याक्सन कन्ट्रोल, स्लिपर क्लच सबै दिएको रहेछ। बट नेपालमा चाहिँ स्टिल त्यो चाहिँ दिएको चाहिँ छैन है त। सो इन्जिन चाहिँ तपाईँको यसको निकै नै दमदार रहेको छ। तपाईँलाई 159.7 सीसीको BS6 FI single cylinder 4 stroke 4 valve टेक्नोलोजीको इन्जिन आउँछ, एकदम दामी पावरफुल रहेको छ। यसले चाहिँ तपाईँलाई चाहिँ 17.55 PS को पावर र तपाईँलाई 14.73 न्युटन मिटरको टर्क निकालेर दिन्छ। र यसमा तपाईँको चाहिँ ओइल कुल इन्जिन हुनेवाला छ है। र बाइकको चाहिँ पावर डेलिभरी एकदम राम्रो छ, राइडिङ मोड पनि आउँछ यसमा तपाईँले 3टा। र यसमा चाहिँ तपाईँलाई 5 स्पिडको गियर बक्स आउँछ। र यसको टप स्पिड भनेको तपाईँले चाहिँ 120 130सम्म चाहिँ लान सक्नुहुन्छ है त। र देख्न सक्नुहुन्छ स्टाइल चाहिँ दामी छ कि नाइकेड स्पोर्ट्स बाइक हो, लुक्स त सही छ कि बाइक है। र ग्राउन्ड क्लियरेन्स पनि निकै राम्रो छ, 181 एमएमको ग्राउन्ड क्लियरेन्स आउँछ। बाइक ओभरअल वेट भनेको चाहिँ 146 केजीको हुनेवाला छ र 800 एमएमको सिट हाइट हुनेवाला छ। सिङ्गल सिट आउँछ, एकदम फ्यामिलीलाईसँग होइन, फ्यामिली पर्पजको लागि यो बाइक तपाईँले मजाले लान सक्नुहुन्छ। तपाईँको पिलियन राइडर मजाले बस्न सक्नुहुन्छ। तपाईँको हाइट 5 फुट 5 इन्ची, 5 फुट 4 इन्ची छ भने तपाईँले चाहिँ यो बाइक चाहिँ मजासँग चलाउन सक्नुहुन्छ है त। र फ्रन्टमा पनि देख्नुहुन्छ होला LED DRL, LED reflector by headlight आउँछ है। अनि तपाईँको यहाँ देख्नुहोस् ग्राफिक्सहरू पनि एकदम दामी रहेको छ। र बाहिर यसमा चाहिँ तपाईँलाई फाइबर बडी प्यानलको चाहिँ 12 लिटरको फ्युल ट्याङ्क आउँछ र डुअल टोन फिनिस आउँछ, एकदम राम्रो छ। Shining red matte black use भएको छ है। र 12 लिटरको फ्युल ट्याङ्कको E20 को सपोर्ट पनि छ हेर्नुहोस् है। अनि यसमा चाहिँ तपाईँको माइलेजको कुरा गर्नुहुन्छ भने कम्पनीले चाहिँ 45 भन्छ क्या, बट इन रियल वर्ल्ड तपाईँले चाहिँ राम्रोसँग चलाउनु भने तपाईँलाई 50 त मजाले निकालेर दिन्छ है। र त्यसपछि सिङ्गल बार ह्यान्डल आउँछ, एकदम कम्फर्टेबल छ है तपाईँको है। अनि त्यसपछि यहाँ हेडलाइटहरू अन अफ गर्नुहुन्छ, राइडिङ मोड आउँछ, इग्नेसन, इन्जिन कट अफ स्विचहरू, I बटनहरू सबै आउँछ। हर्न पनि एकदम लाउड छ, डुअल हर्न आउँछ। र सबैभन्दा बेस्ट भनेको यसमा चाहिँ तपाईँलाई चाहिँ चाबी पनि एकदम राम्रो प्रिमियम दिन्छ है, वेब की दिन्छ है। अनि त्यसपछि तपाईँलाई एलसिडी स्क्रिन दिएको छ, जसमा तपाईँले gear position indicator, riding mode, time, fuel indicator, RPM, speedometer, trip मिटरहरू, side stand, Bluetooth connectivity सबै दिन्छ है। यसमा चाहिँ तपाईँलाई चाहिँ रेन, स्पोर्ट्स र अर्बन गरी 3टा राइडिङ मोड पनि दिन्छ र कल अलर्ट, मेसेज अलर्ट सबै देखाइदिन्छ कि है। अनि त्यसपछि यसको सबैभन्दा मलाई मन पर्ने भनेको चाहिँ यो तपाईँले ब्रेक, फ्रन्ट ब्रेकहरू अनि क्लचहरू चाहिँ पुरा एडजस्ट गर्न सक्नुहुन्छ 3 लेभलमा है त। र बाइकको लुक्स चाहिँ यस्तो रहेको छ है, देख्नुभयो होला। र तपाईँको चाहिँ है। अहिले चाहिँ राइट now यो बाइक चाहिँ ओन्ली रेड कलर, यो कलरमा मात्र एभाइलेबल छ है। तपाईँको स्पेसल एडिसन हुन्छ जुन यो ब्ल्याक कलरमा। र यहाँ तपाईँले देख्नुभयो होला बेली प्यान पनि एकदम स्पोर्टी नेचरको दिएको छ, हाइपर एज भनेको छ, सिङ्गल च्यानल एबिएस आउँछ, डुअल डिस्क है। फ्रन्टमा रियरमा तपाईँलाई प्याटल डिस्क ब्रेक दिन्छ। र साइजको कुरा गर्नुपर्दा डिस्कको 270 mm हुन्छ र फ्रन्टमा 90 बाई 90 सेक्सनको टायर, 17 इन्चको एलो will है, अनि टेलिस्कोप सस्पेन्सन दिन्छ, देख्नुभयो होला। मडगार्ड पनि ब्ल्याकमा आउँछ है। र यतातिर त होइन, यहाँ चाहिँ तपाईँको gear box, 5 speed gear box होइन, साइड स्ट्यान्ड, सेन्ट्रल स्ट्यान्ड सबै दिन्छ। साइड स्ट्यान्ड कट अफ फिचर पनि आइहाल्यो क्या है। अनि तपाईँले फुटपेकहरू पनि एकदम एकदम क्वालिटीको छ है, दामी छ कि हेर्नुहोस्। फुल एल्युमिनियम साडी गार्ड पनि दिन्छ। यहाँ RTR 4Bको ब्याजिङ आउँछ है। यहाँ ग्राब रेल हेर्नुहोस् राम्रो छ। पछाडिबाट हेर्नुहोस् 130 सेक्सनको टायर आउँछ, रेडियल, 17 इन्चको एलो will, red कलरको एलो will है। डिस्कको साइज पनि राम्रो छ यसमा। पछाडि तपाईँलाई लगभग 230 200 समथिङको चाहिँ डिस्कको साइज दिन्छ है। अनि पछाडि चाहिँ बट एबिएस चाहिँ आउँदैन है। अनि मोनोसक दिएको छ, एडजस्टेबल छैन, बुलपप एक्जस्ट आउँछ है, एकदम दमदार साउन्ड दिन्छ यसमा है। र अरू त के भन्नु, यो तपाईँको रियर ब्रेकहरू भइहाल्यो है। र 160 सिसीमा चाहिँ यो बाइकको जुन पावर डेलिभरी फिचर छ नि एकदम राम्रो छ है। र यसको एकचोटि साउन्ड पनि सुनाइदिउँ है। बुलपप एक्जस्टको साउन्ड चाहिँ एकदम मिठो आउँछ क्या, हो साउन्ड चाहिँ दामी छ कि है। र यो बाइक साँच्ची भन्ने हो भने तपाईँ यदि फ्यामिली पर्पजको लागि लिन चाहनुहुन्छ भने एकदम मजाको छ कि, सिट एकदम कम्फर्टेबल छ, स्पेसियस छ है। र इन्जिनको कुरा गर्नुपर्दा इन्जिन यति रिफाइन छ, कति पनि भाइब्रेसन छैन। गियर सिफ्टिङ यस्तो मजासँग हुन्छ है, कति पनि गियर पनि अड्किन्न, एकदम मजाको छ कि। टिभीएसको बाइक हो है, तपाईँको गियर सिफ्टिङ पनि एकदम क्लिक क्लिक साउन्ड आउँछ, मजाको छ। र सबभन्दा बेस्ट भनेको यसमा तपाईँलाई अहिले लाइफ टाइम इन्जिन वारेन्टी पनि दिन्छ, मजाको रहेको छ कि है। र तपाईँको यो स्क्रिन भिजिबिलिटी पनि एकदम क्लियर छ। र यसमा तपाईँले ब्लुटुथ कनेक्ट गर्नुभयो भने है कल अलर्ट, मेसेज अलर्ट सबै देखाइदिन्छ कि। र माइलेज पनि तपाईँलाई निकै राम्रो छ, ह्यान्डल पनि वाइड छ है, एकदम कम्फर्टेबल सिटिङ पोजिसन हुनेवाला छ। र बाइक चाहिँ यही हो कि अन्डर 4 लाखमा चाहिँ तपाईँलाई चाहिँ यही सबभन्दा बेस्ट लाग्छ कि। अब 160 सिसीमा है तपाईँको अरू लाइक N160 लिनुभयो भने त्यस तपाईँको 4,20,000 पर्छ। अनि अर्को यो चाहिँ क्याटेगोरीमा आउने भनेको चाहिँ यामाको FZS version 3, त्यो पनि तपाईँको लगभग 4,16,000 पर्छ है। तिनीहरूभन्दा यो बाइक धेरै सस्तो पनि छ, प्लस तपाईँलाई चाहिँ फिचरहरू पनि तपाईँलाई चाहिँ अलमोस्ट त्यही दिएको छ क्या। यसमा अलि एउटा कमी के छ भने त यसमा डुअल च्यानल एबिएस र USD फोक सस्पेन्सन छैन है। यति बाइक यदि त्यो कुरालाई यदि इग्नोर गर्ने हो भने यो बाइक चाहिँ एकदम पर्फेक्ट लाग्छ कि मलाई। साउन्ड, रिफाइनेस, कम्फर्टेबल है। र यसमा चाहिँ तपाईँले मजासँग लङ राइड गर्नुहोस् है, अनि आफ्नो बच्चाहरूलाई, फ्यामिली, मम्मी ड्याडीहरूलाई पनि यो बाइकमा हालेर मजासँग लान सक्नुहुन्छ। र अन्डर 4 लाखमा चाहिँ राम्रो छ कि। सबभन्दा राम्रो भनेको यसको चाहिँ इन्जिनको नेचर रहेको छ कि है, एकदम सुपर स्मुथ रिफाइन छ इन्जिन होइन, स्मुथ छ। जति हाई आरपिएममा जानुभयो भने तपाईँको यो 4 वाल्भ टेक्नोलोजी भएर होला नि तपाईँको चाहिँ टप एन्डमा झन् राम्रो पर्फर्मेन्स आउँछ है। यसको इनिसियल पिकअप चाहिँ अलिकति त्यस्तो विधि एग्रेसिभ छैन है। इनिसियल पिकअप चाहिँ अलिकति यसको डिले छ, किनकि यो 4B technology हो नि त, अलिकति लेट यसको चाहिँ मिड र हाईमा अलिक राम्रो पावर आउँछ कि है। तपाईँले एकदम बाइक स्टार्ट गरेर फर्स्ट गियरमै तपाईँलाई बटार्ने बित्तिकै एकदम बाइकले पुल गरोस् भन्ने चाहनुहुन्छ नि, यो बाइक चाहिँ त्यस्तो नेचरको चाहिँ छैन है। यो बाइकको चाहिँ इनिसियल पिकअप भन्दा तपाईँको मिड र हाईमा एकदम राम्रो छ। र सबभन्दा राम्रो मैले भनिहालेँ नि, गियर एकदम राम्रो छ, स्मुथ छ, अड्किँदैन गियर सिफ्टिङ है। अनि तपाईँको हाई आरपिएममा एकदम राम्रो यसको स्टेबिलिटी राम्रो छ है। बाइकको स्टेबिलिटी अनि इन्जिन भाइब्रेसन त कति पनि छैन क्या, टेन्सन नलिए हुन्छ क्या। यो बाइक चाहिँ एकदम नो ननसेन्स टाइपको बाइक हो क्या है। तपाईँ मजासँग लङ राइड गर्नुहोस्, फ्यामिली राइड गर्नुहोस् है, राम्रो छ। फ्रन्ट ब्रेक त यस्तो मजासँग लाग्छ यसको है, सिङ्गल च्यानल एबिएस छ। पछाडिको ब्रेक चाहिँ अलिकति डिले छ, अलिकति लेट छ है, त्यो चाहिँ प्रायः जस्तो सबै बाइकमा त्यही हुन्छ। But to be honest dual disc हो होइन, तपाईँले मिलाएर ब्रेक लाउनु भने ब्रेक सिस्टम चाहिँ एकदम राम्रो छ। र अर्को अलिकति मलाई झ्याउ लाग्ने भनेको फ्रन्ट टायर थियो, यसमा चाहिँ 90 बाई 90 टायर थियो, एटलिस्ट यसमा 100को टायर दिएको भए है। अनि यो सस्पेन्सन पनि अलिक सानो छ क्या, एटलिस्ट तपाईँले 37 अथवा USD फोक दिएको भए चाहिँ सही हुन्थ्यो। बट आफ्टर अल सबै कुरा आउने भनेको प्राइसमा त हुने है। अब फेरि यो सबै फिचरहरू दियो भने अफकोर्स यसको प्राइस पनि तपाईँको चाहिँ 4,20,000 4,30,000 होला है। बट राइट now तपाईँको भनौँ न 3,79,900 भनेको 3,90,000मा चाहिँ जुन यो बाइक दिएको छ टिभीएसले, जुन फिचर दिएको छ, कम्फर्ट, माइलेज होइन, फिट एन्ड फिनिस, अनि जुन refine engine plus life time engine warranty होइन, यो सब कारणले गर्दा चाहिँ मलाई चाहिँ राइट now यो बाइक चाहिँ एकदम अन्डर 4 लाखमा चाहिँ बेस्ट लाग्छ। हुन त्यसको अल्टरनेटिभ भनेको अर्को हिरोको एक्सट्रिम 160 R 4V पनि रहेको छ है। त्यो बाइक पनि नो डाउट धेरै राम्रो छ, बट त्यसमा चाहिँ अलिकति के छ भन्दाखेरि त्यसको पछाडिको सिट लास्टै अलिकति उठेको छ कि, जसले गर्दा पिलियनलाई अलिकति अनकम्फर्टेबल हुन्छ। अनि त्यसको यो फ्युल ट्याङ्क चाहिँ अलिकति लास्टै एग्रेसिभ आएको छ क्या। सो धेरै साथीहरूले चाहिँ त्यो अलिकति त्यसको एग्रेसिभ लुक्स चाहिँ अलिकति होइन त्यसलाई चाहिँ डाइजेस्ट गर्न सक्नु भएको छैन है। त्यही भएर ओभरअलमा चाहिँ यो अपाची आरटिआर हेर्दाखेरि नि एकदम डिसेन्ट, एग्रेसिभ पनि छैन है। अनि तपाईँको फिचर पनि राम्रो छ, प्राइस पनि राम्रो छ, कम्फर्टेबल छ, माइलेज राम्रो छ र सबैभन्दा राम्रो भनेको इन्जिन। यसको चाहिँ इन्जिन क्यारेक्टर चाहिँ एकदम राम्रो छ है। तपाईँलाई कति पनि यसले टेन्सन दिँदैन, दुःख दिँदैन है। इन्जिन स्मुथ छ, रिफाइन छ। त्यही हो, अलिकति टाढा टाढामा डबल जाँदाखेरि चाहिँ यसले चाहिँ अलिकति नोइज गर्छ, त्यो भनेको एकदम बेसिक नर्मल हो, बट तान्न चाहिँ तान्छ र अरू त के भनौँ यार है। सो डेफिनेटली यदि तपाईँहरूको बजेट पनि 4 लाखभन्दा कम छ र त्यसमा तपाईँलाई बेस्ट 160 सिसीको बाइक लिन मन छ नि, I think definitely तपाईँले चाहिँ बाइकलाई चाहिँ एकचोटि अवश्य टेस्ट राइड गर्नुहोस्, सोरुममा आउनुहोस् भन्छु है। सो राइडिङ मोड पनि आउँछ है यसमा, तपाईँको रेन, अर्बन, स्पोर्ट होइन, पानी पऱ्यो भने रेड मोडमा चढाउनुहोस्, अलिकति स्पोर्टी नेचर, अलिकति फुल हाइवेतिर भगाउने भने चाहिँ स्पोर्टमा पनि चलाउनु पायो, E20को सपोर्ट पनि छ है, मजाको छ कि। र हाइवेमा राइड गर्दाखेरि चाहिँ डेफिनेटली 6 गियर भइदिनु हुन्थ्यो जस्तो फिल चाहिँ आउँछ है यो बाइकमा है, किनकि पर्सनली मैले पनि धेरै चलाएको छु। ओभरअल यसमा चाहिँ तपाईँको सिट हाइट पनि माथि उठेको छैन कि, तपाईँले आफ्नो आरामसँग मम्मी ड्याडीले हालेर पनि यो बाइकमा चाहिँ राइड गर्न सक्नुहुन्छ है त। So alright guys, thank you so much for watching. Video तपाईँलाई कस्तो लाग्यो? भिडियो मन परेमा लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र टिभीएस तथा यो बाइक लिन चाहनुहुन्छ भने डेफिनेटली हाम्रो रत्नगर टाढीमा रहेको महालक्ष्मी इन्टरप्राइज हाम्रो टिभीएसको सोरुममा भिजिट गर्नु होला। अहिले सोरुमको मोबाइल नम्बर, लोकेसन अहिले स्क्रिनमा दिनेछु, कल गर्नुहोस्, बुझ्नुहोस्, आउनुहोस्, टेस्ट राइड लिनुहोस्। र राइट now तपाईँले यो बाइक लिनुभयो भने चाहिँ फेस्टिभल अफर पनि रहेको छैन। यो बाइकमा तपाईँलाई फ्ल्याट 9,000को डिस्काउन्ट पनि छ कि है, तपाईँको 3,90,000मा 9,000 डिस्काउन्ट पनि हुनेवाला छ यही छठभित्र लिनुभयो भने त। सो अलरेडी गाइज, च्यानललाई सब्सक्राइब गरी सपोर्ट गरिदिनु होला। Bye bye, thank you so much for watching, bye bye.